के लाग्छ भ्यू हेर्दै खानुको छुट्टै मजा आउँछ लगाएर। हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, welcome back to my channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। It's me Biba Lama. So आज चाहिँ हामी हेभन डाँडा जाँदैछौँ है। अहिले हामी बाटोमै छौँ। सो हामी चाहिँ कता, यसको लोकेसन चाहिँ कता हो भन्दाखेरि ठ्याक्कै कलङ्कीबाट चाहिँ सिधा माथि 25-20 मिनट राइड गरिसकेपछि ठ्याक्क पाण्डु बजार भन्ने ठाउँमा आइपुग्छ। सायद यो ठाउँको नाम पनि त्यही होला, पाण्डु बजार होला। सो अहिले चाहिँ हामी के अरे बाटोमा यताको नजारा देखेर चाहिँ हामी अडिएको छौँ है। सो भ्लग पनि यतैबाट स्टार्ट गरिदिउँ। सो त्यही हो, look at view, look at this view guys, look at the view, view, view दामी छ क्या भगवान्। We are in Heaven डाँडा। हावाले केही सुन्दैन होला पुरा। सो गाइज, अब चाहिँ हामी खाजा खान लागेको छौँ है। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ चाउचाउ, अनि त्यसपछि फ्रुटी, चिजबल, अनि त्यसपछि अरू के ल्यायो?
त्यति हो।
चोकोपाई खोइ? चोकोपाई पनि ल्याएको छौँ है। सो फर्स्टमा चाहिँ हामीले यो चिजबललाई खानुपर्ने हुन्छ। फेरि खाएन भने के हुन्छ? खाएन भने बिग्रिन्छ। भ्यू हेर्दै खानुको छुट्टै मजा आउँछ लगाएर। यता भ्यू हेर्ने, यता चिजबल खाने। पप्पा पप्पा। चिजबलसँग चाउचाउ मोलेर खान लगाइरहेको छ।
कोठा त पो तिनटा।
त्यो स्पाइसी हो क्या पुरै। दामी हुन्छ होला। हामीले चाहिँ कम्बो बनाएर खान लागेको।
केटा हाम्रो केटा guys, come on.
Come on guys, come on, let's go. खै हुँदैन रहेछ। मोल्दै मोल्दैन चाहिँ के?
म गर्छु।
ल, म खाँदैन हौ। चोकोपाई चाहिँ यता छ है हाम्रो। सो देख्न सक्नुहुन्छ, अब यसलाई खानुपर्ने हुन्छ।
खानुपर्ने हुन्छ।
लास्टै पिरो भयो क्या।
हामीले
यो चाहिँ अघि हामीले पिरो खायो नि त, पिरो खाइसकेपछि टक्क हल्का यसरी खानुपर्ने हुन्छ।
यसलाई सपन पनि हुन्छ यसरी।
मिठो रहेछ, दामी दामी। कस्तो छ? मिठो छ? कस्तो छ?
खाइरहेको छु, खाइरहेको छु।
के हो? छैन, बुढी सक्यो। सक्यो। आउँदैन। छ त, हल्लिरहेको त। ओ, किन भेला?
Be safety guys. Be environment safety.
आधै रातो भयो म्याम पक्का। हो माया तिम्रो हात समय।
खाजा साजा खाएर अनि भिडियो सिडियो बनाएर अनि अब चाहिँ पानी पर्न लागेको छ है। देख्न सक्नुहुन्छ, उताबाट धुम्मेर आइसकेको छ है। अब चाहिँ जानुपर्ने हुन्छ, फेरि गएन भने भिजिन्छ होइन। टक्क लागेर यताको भ्यू देख्न सक्नुहुन्छ। त्यता हामी छिटो जानुपर्छ, त्यता हिलो छ नि, हिलो चाहिँ पार गर्नुपर्ने हुन्छ। Let's go, let's go, man.
Guys,
फर्किँदा लागेको पानी परिसकेको छ है। त देख्न सक्नुहुन्छ बाटो यस्तो लास्टै खतम छ। ठिकै लाग्छ नि है।
लास्ट त म गरेको
ए भाइ साहब,
गाइस।
गुरुजी, कोही के गरा
के
लास्ट चिप्ले हुन्छ नि त, रातो माटो रहेछ होइन, खतरा चिप्लिन्छ क्या। अब चाहिँ हामी तुफान जानुपर्ने हुन्छ किनकि पानी परिसकेको छ। हामी ठुलै आएको थियो, बिहानैदेखि धुम्म परेको थियो, हिँड्ने बेला नै पुरै धुम्म परेको थियो।
बिहान ढुङ्गा थियो। तले क्या त्यो माथि।
गाह्रो।
त्यहाँबाट बोलाएको थियो यार।
कसले बेला?
त्यहाँ अघि भरे यता आउनु न भन्दै थियो कि।
ए त्यहाँ किन भिडियो हेर्नु अघि फोटोसोटो।
अँ खै। सायद।
पानीले फेरि ऱ्याङ्क ओढ्नलाई लास्टै भ्याउँछ। ए कहाँ पुग्यो बाइक त? फर्की फर्की हेर्नु, पानीले चाहिँ लास्टै ल्याङ गऱ्यो क्या।
लास्ट ल्याङ्गहरू हामीले।
अब यता गएर खिचाउनु पर्छ क्या, तातो पनि अङ्कलले। कस्तो ब्रेकै नहोला। सो गाइज, अहिले चाहिँ हामी यता पानी परेर यता क्याफेमा चिया खाँदैछौँ है। चिया सिया खाएर नि भ्याइयो, अनि त्यसपछि फेरि सो आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गर्न चाहन्छु है। मेरो घाँटी नै सुकिसक्यो क्या चिसोले होइन, सायद पानीले गर्दा होला। सो आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। अनि त्यसपछि यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। अनि चाँडै नै 1K पुऱ्याउनुपर्छ। अनि हजुरहरू सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। सो अझै योभन्दा अलि राम्रो राम्रो भिडियो लिएर आउनेछु है। सो त्यही हो, आजको भिडियो चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। हस् त, नमस्ते, love you, tata, bye bye.